भनेको तपाईँ विराज भट्टसँग कुनै काम गर्नुभएको थियो र त्यो कि अरू हिसाबले नजिक हुनुभयो?
खोलौ कि नखोलौ? सो खास
खुल्ला तपाईँको दिमागमा भएका ती राम्रा अभिनेता काम गर्न पाए हुन्थ्यो भन्ने अभिनेताको लिस्टमा को को हुनुहुन्छ अरू अभिनेता?
लिस्ट त्यही हो, कुनै दिन विराज सरसँग पनि काम गर्ने मौका जुर्ला।
भने
फर्स्ट टाइम सरसँग भेट्ने बेलामा चाहिँ म अलिकति नर्भस पनि थिएँ। सो एकदमै हम्बल लाग्यो मलाई सर चाहिँ।
तपाईँलाई कस्तो नायिका भएर चिनिन मन छ नेपाली फिल्म इन्डस्ट्रीमा?
मलाई त्यस्तो नायिका भएर चिन्नु मन छ जसले चाहिँ
हट एन्ड बोल्ड नायिका भनिदियो भने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
I think अब त्यो भन्नुहुन्छ भने त राम्रो नै हो होइन, तर
ओके, हामीसँग नयाँ फिल्म जुबाको नायिका सोफी धरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ आरटिसी खबरमा।
हजुर नमस्ते, धन्यवाद।
तपाईँ नवनायिका अब नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि तपाईँको अनुभवको हिसाबले यो दोस्रो फिल्म रहेछ, तर अब यसलाई डेब्यू भन्दा नि सायद फरक नपर्ला, सायदै यही पहिला होला होइन रिलिजको हिसाबले पनि।
एकदमै त्यही नै हो। अर्को मुभी चाहिँ अब गरिसकेको नै हो, लगभग सबै कामहरू सकिसक्यो। त्यो चाहिँ अब पोस्ट प्रोडक्सनमै छ, केही कारणवशले चाहिँ अड्किरहेको छ। सो I think maybe यही नै रिलिज हुन्छ होला फर्स्टमा।
अब तपाईँ इन्डस्ट्रीमा आउँदै गर्दा होइन कस्तो लागिरहेको छ? किनकि अब धेरै यात्रा बाँकी छ नि त होइन, भोलि चर्चित नायिका, लोकप्रिय नायिका भनेर टाइटल आउनका लागि नायिकाहरू धेरै मेहनत गर्छन् होइन, आफ्नो राम्रो काम देखाउनु पर्नेछ। त्यसका लागि कतिको डर, खुसी, मेरो यात्रा कहाँसम्म पुग्ला भन्ने भएको छ?
सर्वप्रथम त म एकदमै एक्साइटेड छु। अब पहिला मुभी गरे तापनि म यसरी मिडियाको अगाडि चाहिँ पहिलोचोटि नै हो मेरो। सो पछि गएर म ठुलो नायिका भन्दा पनि म पर्सनल्ली चाहिँ कुनै पनि क्यारेक्टर जसले चाहिँ समाजमा पनि एकदमै स्ट्रङली कुनै एउटा लेसन दिन्छ त्यस्तो क्यारेक्टरहरू चाहिँ गर्नलाई चाहिँ एकदमै रुचाउने मान्छे हो। So it's been a journey, 4 इयर्सदेखि लागिरहेको, अब मुभी क्षेत्रमा चाहिँ अहिले आएर भइरहेको छ। सो एक्साइटेड पनि छु, नर्भस पनि छु, कति च्यालेन्जेसहरू आउँछ त्यो फेस गर्नको लागि अलिकति, त्यही नै हो।
ओके, र तपाईँले कतिको इन्डस्ट्रीलाई हेरिरहनु भएको थियो बाहिरबाट कि विभिन्न देखिन्छ नि त होइन, नायिका भइसकेपछि सफल हुनको लागि के गर्नुपर्ने होला, केही हेर्नुभयो होला, अर्काको देख्नुभयो होला, एउटा बुझ्नुहुन्छ सफल हुनलाई भोलि सफल नायिका भनेर आउनको लागि चाहिँ के गर्नुपर्छ होला?
हजुर। सफल नायिका बनेर आउनको लागि चाहिँ I think हाम्रो मेहनत धेरै गर्नुपर्छ। यो फिल्डमा पेसेन्स पनि त्यत्तिकै चाहिन्छ, धैर्य, किनभने कतिपय प्रोजेक्टहरू अब भइरहेको हुन्छ, कुरा भइरहेको हुन्छ, हुँदैन नि त, लम्बिन्छ। सो कन्सिस्टेन्सी दिन चाहिँ एकदमै जरुरी छ। सो मेहनत नै हो, आफ्नो एक्टिङमा काम गर्ने हो, क्यारेक्टरमा काम गर्ने हो जस्तो लाग्छ मलाई, केही पनि कुनै पनि क्यारेक्टरलाई चाहिँ सफल वेमा चाहिँ प्रेजेन्ट गर्नको लागि।
ओके, अब जस्तो यो जुबा भन्ने फिल्म अलिक नाम फरक लाग्छ कि नेपालीलाई होइन, कस्तो खालको नाम हो तर यो क्यारेक्टरको नाम हो भन्नुभयो होइन, सौगात मल्ल र तपाईँको मुख्य भूमिका छ यदि कलाकारको हिसाबमा जाने हो भने, र सुदन पोखरेल पनि हुनुहुन्छ होइन, उहाँ पनि नयाँ कलाकार। कतिको खुसी लागेको छ कि तपाईँ एउटा नयाँ कलाकार नायिकामा र यति यति चर्चामा रहेका अहिलेका स्टारसँग तपाईँ काम गर्दै हुनुहुन्छ?
हो, यसको लागि चाहिँ म हाम्रो डिरेक्टर सर प्रकाश सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने कसैले पनि आफ्नो मुभीमा चाहिँ फर्स्टमै नयाँ कलाकार राख्नलाई चाहिँ अलिकति डराउनुहुन्छ एक किसिमले होइन, तर अब त्यो विश्वास गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। र डेफिनेटली अब फर्स्ट सेकेन्ड मुभी भए तापनि सौगात सरसँग म जोडिन पाउनु भनेको चाहिँ मेरो लागि एकदमै सौभाग्यको कुरा हो। मैले अघि पनि भनेँ होइन, धेरै कुराहरू सिक्नको लागि चाहिँ म एकदमै आतुर छु भनौँ न। हाम्रो मुभी अब सुट भइसकेको छैन, सो सुटिङमा दाइसँग धेरै कुराहरू सिक्नको लागि चाहिँ
तपाईँलाई मनपर्ने अभिनेतामा पर्नुहुन्छ के अरे हाम्रो सौगात मल्ल?
एकदम एकदमै एकदमै। जस्तो म फर्स्ट टाइम सरसँग भेट्ने बेलामा चाहिँ म अलिकति नर्भस पनि थिएँ। सो एकदमै हम्बल लाग्यो मलाई सर चाहिँ।
ओके, र जस्तो अब बाहिरबाट फिल्म खेल्नुभन्दा अगाडि त धेरै अभिनेताहरू हेरिन्छ नि त, उहाँसँग काम गर्न पाए हुन्थ्यो, उसँग जोडिन पाए हुन्थ्यो भन्ने लाग्छ नि त होइन। अरू तपाईँको दिमागमा भएका ती राम्रा अभिनेता काम गर्न पाए हुन्थ्यो भन्ने अभिनेताको लिस्टमा को को हुनुहुन्छ अरू अभिनेता?
लिस्टमा भन्दा पनि अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो लिस्ट चाहिँ छैन। एउटा सौगात सर चाहिँ हुनुहुन्थ्यो मेरो माइन्डमा, उहाँसँग जुड्यो, त्यो चाहिँ एकदमै म खुसी छु होइन। सो अहिले पनि हुनुहुन्छ धेरै कलाकारहरू, अब हाम्रो समीर भट्ट सरहरू हुनुभयो अहिले आउनुभएको नयाँ, जुन अहिले रिसेन्टली अब दुईवटा नयाँ कलाकार नै लिएर हाम्रो दिनेश राउत सरले नयाँ मुभीहरू गर्दै हुनुहुन्छ। सो नयाँ नयाँ कलाकारहरू पनि भित्रिँदै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ खुसी लाग्छ। सो अनेस्टली मलाई मतलब फिल्डमै भएको उहाँहरूसँग गर्नु पाएँ भन्दा पनि राम्रो कलाकार जसले चाहिँ एकदमै अब हामीलाई पनि नयाँ कलाकारहरूलाई पनि प्रोत्साहित गर्ने कलाकारसँग चाहिँ मलाई काम गर्नु मन छ, यहीसँग भन्दा पनि।
ओके, जस जो जो इन्डस्ट्रीमा देखिरहनु भएको छ, दर्शकले मन पराइरहनु भएको छ, डेफिनेटली एउटा एक्टर भएको हिसाबमा मन त लागिहाल्छ होइन।
हजुर हजुर, लागिहाल्छ। हजुर,
र कुरा गर्दै हुनुहुन्थ्यो जस्तो अहिलेका लागि चाहिँ अलिक अलिक अहिलेका नायिका भनौँ अथवा जो पनि चलेको भनेको समीर भट्टसँग चाहिँ एउटा काम गर्न पायो हुन्थ्यो भन्ने हुन्छ होइन। तपाईँलाई पनि डेफिनेटली त छ, उहाँको फिल्म आउँदै पनि छ, हेर्नुभएको थियो उहाँको फिल्म अथवा आउने फिल्महरू कतिको हेर्नु भएको छ, त्यो प्रमोसनल सामग्रीहरू?
हजुर हजुर हजुर, उहाँले 12 गाउँमा गरेछ। विराट सरसँग मेरो राम्रो कन्ट्याक्ट पनि छ। सो उहाँको कामहरू चाहिँ मैले मुभी चाहिँ पर्सनल्ली हेरिनँ, I won't lie है, तर जे होस् मैले देखेको हिसाबले उहाँको कामहरू चाहिँ मलाई राम्रो लाग्छ, जे होस् त्यही नै हो।
बारगाउँ हेर्ने अवसर मिलेन
मिलेन, सो त्यो ठ्याक्क दसैँ तिहारको बिचमा थियो नि त, सो म अलि आउट अफ भ्याली नै थिएँ त्यो।
भनेको तपाईँ विराज भट्टसँग कुनै काम गर्नुभएको थियो र त्यो कि अरू हिसाबले नजिक हुनुभयो?
खलाउ कि नखलाउ। सो खासमा 12 गाउँकै रिलेटेड पनि कुरा भएको थियो,
खोल्दा हुन्छ के फिल्म गर्नुभएको थियो कि? ए
तर अब केही कारणवश मिलेन भनौँ न। सो
भनेको सुरुमा त विभिन्न कलाकारसँग कुरा हुन्छ नि त, त्यो बेलामा पनि बारगाउँको एउटा कलाकारको लागि तपाईँलाई पनि प्रस्ताव हुनेवाला थियो,
हजुर, भेट पनि भएको थियो सरसँग मेरो रिगार्डिङ that काम।
अनि तर काम गर्ने मिलेन त्यहाँ।
पछि केही समस्याले गर्दाखेरि चाहिँ हामी जोडिन पाएनौँ। सो अहिले पनि राम्रो कन्ट्याक्ट छ सरसँग मेरो।
ओके, विराज सरसँग त राम्रो कन्ट्याक्ट, समीरसँग चाहिँ नजिकको भेट पनि भएको छैन कि उहाँसँग?
छैन छैन छैन, समीर सरसँग भएको छैन, तर जति पनि मैले उहाँको अब टिकटकहरूमा पनि क्लिपहरू आइरहेको हुन्छ नि त, अनेस्टली गएर फुल मुभी नहेरे तापनि मैले उहाँको कामहरू, उहाँको त्यो जुन एउटा एक्टरमा हुनुपर्ने आवाजहरूदेखि लिएर हुन्छ नि, सबै कुराहरू चाहिँ एकदमै राम्रो भेटेको मैले। सो त्यही हो, कुनै दिन विराट सरसँग पनि काम गर्ने मौका जोड्ला।
पनि किनकि बारगाउँमा कुरा भएको रहेछ, बारगाउँ 2मा पनि त हुनसक्ला होइन, किनकि आउँदैछ उहाँको, अथवा त्योभन्दा बाँकी होला। तपाईँको अब जुबा आउँदैछ, यसले अलिक अझ बढी तपाईँलाई हाइलाइट्समा ल्यायो भने डेफिनेटली अरू धेरै फिल्महरू तपाईँको लिस्टमा त आउँछ होला होप होइन। तपाईँलाई कस्तो नायिका भएर चिनिन मन छ नेपाली फिल्म इन्डस्ट्रीमा?
मलाई त्यस्तो नायिका भएर चिन्नु मन छ जसले चाहिँ कुनै पनि एउटा त्यस्तो क्यारेक्टर, त्यस्तो स्टोरीमा काम गरोस्, त्यो क्यारेक्टरले, त्यो स्टोरीले चाहिँ समाजलाई पनि इन्सपायर गरोस्, त्यस्तो खालको स्टोरी होइन। कुनै पनि एउटा यो एक्टर चाहिँ यस्तो है, उसले एकदमै स्ट्रङ क्यारेक्टरहरू गर्छ र उसले जे पनि पोर्ट्रे गर्छ त्यो चाहिँ समाजको लागि पनि अलिकति इन्सपायरिङ हुन्छ, त्यस्तोवाला क्यारेक्टरहरू चाहिँ गर्न मन छ। सो
जस्तो ओके, जस्तो अहिलेकोमा अहिले चलिरहेका नायिकाहरूको इक्जाम्पल हेर्ने हो भने कोही एकदमै त्यो गाउँले क्यारेक्टरमै भिज्ने खालका, जस्तो सुरक्षा पन्त, जस्तो ऋचा शर्मा लगायतका कलाकारहरूलाई चाहिँ एकदम रोमान्टिक ज्यादा भन्दा पनि त्यो खालको बेसको मा लिनुहुन्छ होइन। इक्जाम्पल अहिले कोशा ढुङ्गामा एकदमै त्योभन्दा अगाडि पनि धेरै फिल्ममा उहाँले गाउँले क्यारेक्टरमा गर्नुहुन्छ। जस्तो कि साम्राज्ञी राज्यलक्ष्मी शाहहरूलाई चाहिँ अलि सहरिया टाइपको रोमान्टिक फिल्महरूमा हाल्नुहुन्छ कि, त्यस्तो दुइटाको लिन खोज्यो चाह्यो भने चाहिँ तपाईँले कुन चाहिँ रोज्नुहुन्छ सुरुमा?
हजुर हजुर, साँच्चै अनेस्टली दिउँ,
अनेस्टली
म साँच्चै नै म सहरिया र गाउँले भनेर चाहिँ त्यो कुरालाई जज गर्दिनँ होला कि। म खासमा फर्स्टमा स्क्रिप्ट हेर्छु। योभन्दा पहिला पनि मलाई अरू मुभीहरूको लागि पनि आएको नै थियो होइन, अनि मैले चाहिँ स्क्रिप्ट हेर्छु, त्यसमा आफ्नो क्यारेक्टर कस्तो छ र आफूले कसरी पोर्ट्रे गर्न सक्छु मैले भन्ने कुरा हेर्छु। सो मलाई यदि अब मेरो गाउँको क्यारेक्टरले चाहिँ अझै मलाई समाजमा अझै राम्रोसँग मैले दिन सक्छु मेरो उस भन्ने जस्तो लाग्यो भने म त्यो चुज गर्छु, यदि सहरको जस्तो लाग्छ भने म त्यो चुज गर्छु।
जुन पनि गर्न सक्नुहुन्छ होइन त?
सक्छु त्यो चाहिँ कन्फिडेन्ट छ।
ओके, तर दर्शकले कुन बढी मन पराइदिन्छन् त्यस्तै अनुसारको अफर आउँछ फेरि होइन।
हो, त्यो पनि हो। हो हो, एकदमै
एक्टरलाई त जुन पनि गर्न मन लाग्छ, तर अब भोलि इक्जाम्पल यसमा कस्तो भूमिका हुनुहुन्छ त्यही खालको पनि आउन सक्ला भोलि,
आउन सक्छ। हो हो, एउटा चाहिँ मैले पनि अलिकति डर लागेको कुरा चाहिँ अब म फर्स्टमा जसरी सबै अडियन्सको सामु चाहिँ प्रेजेन्ट भएँ नि, मानौँ म गाउँले रोलमा प्रेजेन्ट भएँ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो छाप पर्ने हो कि सायद थाहा भएन, तर अर्कोचोटि चाहिँ सायद त्यही क्यारेक्टरमा त्यसरी नै देख्नु पाए हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ त्यो भेटेको चाहिँ हो है।
त्यो खालको चाहिँ हुन्छ।
अडियन्सले चाहिँ सायद अब मेबी अलिकति म भिन्न भएर आएँ भने चाहिँ किन यो मान्छे यसरी आयो भन्ने खालको चाहिँ हुन्छ। तर
तपाईँलाई थाहा छ अब नेपाली फिल्मका कुनै पनि प्रोग्रामहरूमा चाहिँ चाहे प्रिमियर होस्, चाहे ट्रेलर अथवा अनाउन्समेन्ट प्रोग्राममा चाहिँ नायकभन्दा नायिकाहरूको चाहिँ चर्चा बढी हुन्छ कि, त्यो भनेको ड्रेसको कारणले कस्तो बनेर आउँछन्, कति भएर आउँछन्, कति बेर मेकअप गर्छन्, कति घन्टौँ भन्ने हुन्छ।
ए हो र,
तपाईँलाई कतिको पोलिरहेको थियो कि यहाँ आउनुभन्दा अगाडि म कस्तो भएर जाने, म कस्तो भएर जाँदैछु अथवा चर्चा हुन्छ किन? किनकि तपाईँ त नयाँ नयाँ हुनुहुन्छ नि त।
हो हो हो, त्यो एउटा प्रेसर चाहिँ थियो अब म कस्तो बनेर जाने भन्दाखेरि। So this dress is from Manish Rai, मैले ड्रेस चाहिँ, अनि मेरो डिजाइनर हुनुहुन्छ उत्कृष्ट र विमल, अनि जुन अहिले मैले मेकअप गरेको छु उहाँ चाहिँ हाम्रै मुभीको मेकअप आर्टिस्ट हुनुहुन्छ। सरी उसको नाम
एनिवे,
उसले हो। सो म यति एक्साइटेड थिएँ कि हेर्नु मेरो हात पनि पोल्यो आज, अघि भर्खरकै कुरा हो, रेडी हुँदै गर्दा त्यो आइरनले।
ए रेडी हुँदै गर्दा
सो मलाई अघि त्यहाँ बस्दाखेरि पनि कस्तो पोलि नै रहेको थियो।
धेरै नै बोलेछ त नि।
त्यो पानी नै निस्किरहेको छ।
सुरुको प्रोग्राममै तपाईँको एउटा चिनो आएछ नि त होइन?
एकदमै। अघि कसले पनि भन्दै हुनुहुन्थ्यो it's a good sign रे बोल्नु केही राम्रो कुरा हुनु अगाडि चाहिँ। सो होपफुल्ली।
जस तपाईँ आज पनि केन्द्रित हुनुहुन्छ क्या तपाईँको ड्रेसको कारणले पनि होइन?
हजुर, ए ओके, thank you.
तपाईँलाई कतिपयले कस्तो हट नायिका भन्दै थियो होइन, पछाडिपट्टि सुनिन्छ नि त होइन त्यो खालको।
ए हो र? हजुर।
तपाईँलाई चाहिँ जस्तो अगाडि ट्याग हुन्छ नि होइन, हट एन्ड बोल्ड नायिका भनिदियो भने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
I think अब त्यो भन्नुहुन्छ भने त राम्रो नै हो होइन, तर इन रियल लाइफ चाहिँ म सिम्पल नै छु। मलाई अलिकति कम्फोर्टेबल कपडाहरू नै लगाएर हिँड्नुपर्छ। तर अब कस्तो हुन्छ भन्दाखेरि अब नायिका भइसकेपछि कुन ठाउँमा जाँदाखेरि कसरी आफूले आफूलाई लिएर हिँड्ने होइन, कस्तो कपडा लगाउनेदेखि लिएर त्यस्तो कुराहरू पनि हुन्छ। सो अहिले चाहिँ because of my राम्रो स्टाइलिस, मेरो प्यारो स्टाइलिस्टहरूले गर्दाखेरि चाहिँ
फेरि यो ठाउँ अनुसार पनि पऱ्यो नि त होइन, मुभीको प्रोग्राममा छौँ नि त हामी होइन।
ओ एकदमै हजुर हजुर ओ
एनिवे तपाईँले राम्रो होस्, यो जुबा फिल्मले अझ तपाईँको करियरमा सुरुवातको फिल्मले धेरै राम्रो गरोस्, शुभकामना। र आर्टिस्ट खबरका दर्शकलाई पनि हामी जुबाको अब बाँकी कुराकानीहरू हेर्नुहोस् भन्छौँ।
हजुर एकदम एकदम।
Thank you. र केही छ तपाईँको फर्स्ट फिल्मबारे अडियन्सलाई भन्नुपर्ने लास्टमा?
सो यो मेरो जुवा मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ म यसमा चाहिँ एउटा टिचरको भूमिका निर्वाह गर्दैछु, काव्या नामको होइन। So she is a silent नेचरको मान्छे क्यारेक्टर वाइज चाहिँ, तर त्योभन्दा बढी पनि धेरै कुराहरू लुकेको छ। सो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ भन्छु म।
हस्, टाइमको लागि thank you so much.
Thank you so much.